जुन गाडीबाट ओर्लेर एउटा धनाढ्यले एउटा पैदलयात्रीलाई कुट्यो भन्नुभयो, तपाईँहरूले जुन आरोप लगाउनु भयो नि, त्यो एकदमै गलत आरोप हो। त्यो कुराको चाहिँ के हो भन्दाखेरि तथ्य चाहिँ
धुम्रपान तथा मद्यपान स्वास्थ्यका लागि हानिकारक छ। धुम्रपान तथा मद्यपानबाट टाढा रहौँ, सुरक्षित र स्वस्थ जीवन बिताऔँ।
त्यो भिडियोमा जुन तपाईँहरूले देख्नुभयो नि, जुन गाडीबाट ओर्लेर एउटा धनाढ्यले एउटा पैदलयात्रीलाई कुट्यो भन्नुभयो, तपाईँहरूले जुन आरोप लगाउनु भयो नि, त्यो एकदमै गलत आरोप हो है। मैले बोल्नुपर्ने अवस्था चाहिँ किन आयो भन्दाखेरि चाहिँ त्यो कुराले गर्दा चाहिँ आज हाम्रो आमा बुवालाईदेखि लिएर मेरो भिनाजुको चाहिँ फेसबुकमा नराम्रो नराम्रो शब्द बोलेर एकदमै गाली गलौजहरू हामीलाई बर्सात भइरहेको छ होइन। अब त्यो कुराको चाहिँ के हो भन्दाखेरि तथ्य चाहिँ हामी वसुन्धराबाट हामी घर जाँदै थियौँ, चक्रपथ जाममा हामी पर्यौँ। चक्रपथमा जाममा त्यो जँड्याहा आएर मेरो भिनाजुसँग पैसा माग्यो। मेरो भिनाजुले टाउको हल्लाएर छैन भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ त्यो जँड्याहाले त छेत्री बाहुन हो भनेर सोध्यो। मेरो भिनाजुले हो भन्नुभयो। र उसले चाहिँ के गर्यो भने एकदमै नराम्रो शब्द बोलेर मेरो भिनाजुलाई थुक्यो, गाडीमा पनि थुक्यो र तँ बाटोमा जाँदा चाहिँ मर्छस् भनेर भन्नुभयो। त्यति भन्दा पनि मेरो भिनाजुले केही पनि बोल्नु भएन। र फेरि त्यो जँड्याहा म बसेकोतिरबाट आएपछि विन्डो सिटमा आएर उसले मलाई नराम्रो शब्द बोलेपछि चाहिँ मेरो भिनाजु र म ओर्लेर गएर त्यसलाई कुटेको हो। त्यो गर्नु गल्ती भयो हाम्रो है। सहीको लागि हामी बोल्यौँ, त्यो ठुलो हामीलाई गल्ती भयो। आज त्यही कुरा तपाईँहरूको दिदीबहिनीलाई भएको भए पनि तपाईँहरू के त्यसै नै चुप लाएर बस्नुहुन्थ्यो? मिडियाले हामीलाई यति नराम्रो पोर्ट्रे गरिदियो कि एकदमै कि हामीले त मान्छे नै मारेको जस्तो ठुलो क्राइम जस्तो गर्यो। तर हामी सत्य कुरा हामीले बोल्दाखेरि, सत्य कुराको लागि हामीले बोल्दाखेरि चाहिँ हामी यति नराम्रो भइन्छ भने चाहिँ हामीले सोचेको थिएनौँ कि। अब अहिले दुनियाँबाट मेसेज आइरहेछ, हामीलाई नराम्रो गाली भइरहेछ। तपाईँहरूलाई अझै पनि यो कुराको ट्रस्ट लाग्दैन भने तपाईँहरू चक्रपथ जानुहोस्, त्यहाँ पुलिस बिटमा गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यो जँड्याहालाई अहिले पुरै पुलिस खोज्न हिँडिरहेछ। मेरो भिनाजुलाई क्लिन चिट दिइसक्यो पुलिसले, अब त्यही पनि जँड्याहालाई खोज्दै हिँडिरहेछ होइन। अब त्यहाँ चक्रपथ पुलिसलाई पनि थाहा रहेछ कि त्यो जँड्याहा कस्तो हो भन्ने कुरा, पैसा माग्दै गाली गर्दै हिँडिरहेछ त्यो जँड्याहा होइन। त्यो अब हामीले सायद गाली गरेर मुख छाडेर चुप्प लाएर बसेको भए सायद हामी राम्रो हुन्थ्यौँ होला है। त्यहाँ त्यत्रो मान्छेहरू थियो, मलाई मुख छाड्दा त्यहाँ एक शब्द कसैले केही बोल्नु भएन। तर आज मेरो भिनाजुले मेरो लागि बोल्दाखेरि चाहिँ हामी त्यति नराम्रो भयौँ कि। त्यही भएर मैले आज चाहिँ मैले यो कुरा चाहिँ क्ल्यारिफाई गरेको हो होइन, किनकि हाम्रो चाहिँ एकदम नराम्रो भयो। तपाईँहरूले एकदमै धेरै नै गाली गर्नुभयो हामीलाई होइन, एकदम नराम्रो शब्दहरू बोल्नुभयो। आज हाम्रो ठाउँमा तपाईँको दिदीबहिनी भएको भए पनि सायद तपाईँहरू यही गर्नुहुन्थ्यो होला होइन। म चाहिँ हस् म यही भन्छु कि अब हाम्रो त बेइज्जत भयो, तपाईँहरूले त्यो जँड्याहालाई कुटेकोमा तपाईँहरूले वृद्धलाई कुट्यो भने तपाईँहरूले बोल्नुभयो भने अब हाम्रो मानहानि भएको हामी कहाँ जाने त होइन? हाम्रो पनि त बोल्ने अधिकार त हुनु पर्यो नि त। त्यही भएर।